नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हाम्रो एकजना फलोवर्सले एकेपिएलको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको भएर यो भिडियो बनाएको छु। एकेपिएललाई हेर्दाखेरि हामीले चाहिँ अहिलेको अवस्थामा एउटा यो ट्रेन्ड लाइन छ, एउटा major trend line, all time हाईको एउटा ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरेर माथि रिटेस्ट गरेर बसेको अवस्था छ र यसको विकलीमा र मन्थलीमा हेर्ने हो भने एकदमै राम्रो बुलिस सबै चिजले हाम्रो एमएसिडी, आरएसआई र मुभिङ एभरेज सबैले सपोर्ट गरेको छ र भोल्युमले पनि साथ दिएको छ। त्यो भएको हुनाले चाहिँ हामीले यसमा के स्ट्राटेजी लगाउन सक्छौँ त भन्दाखेरि यही जुन अहिलेको 300, यो 290-95देखि 304-5को यो अहिलेकै जोनमा चाहिँ हामी एउटा यहाँ बाई गर्न सक्छौँ र जसको चाहिँ एउटा स्टप लस चाहिँ 290भन्दा तल आयो भने स्टप लस गर्ने हिसाबले हामी बाई गर्न सक्छौँ भने यसको इमिडिएट एउटा रेसिस्टेन्स 340को जोनमा छ भने अलि मिड टर्म र लङ टर्मको हिसाबले हेर्ने हो भने यसको लगभग लगभग 380-95को हिसाबले जान सक्छ। र अहिलेको अवस्थामा चाहिँ यदि होल्डिङ पोजिसनमा हुनुहुन्छ भने होल्डै गर्ने र बाइङ गर्न चाहनुहुन्छ भने यो जोनमा बाइङ गर्ने, स्टप लस चाहिँ 390को 385-90को जोनलाई राखेर हामी यसमा होल्ड गर्न सक्छौँ र एउटा प्रफिट चाहिँ यदि हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा ब्रेकआउट भयो अथवा कि बुलिस नै रह्यो भने यसमा चाहिँ राम्रो रिटर्न आउन सक्ने सम्भावना पनि छ। 10-12%देखि लिएर 20-30%को एउटा र्याली देख्न सक्छौँ र त्यसभन्दा माथि चाहिँ फर्दर हामी एनालाइसिस गर्नेछौँ। हस् त, धन्यवाद।